श्री हरे नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। समादरणीय दर्शकवृन्द, आज हामी विगत झैँ प्राइम टेलिभिजनको प्रस्तुति आत्मज्ञानमा रहिरहेका छौँ र यस अघिको श्रृङ्खलामा हामीले वेदका विषयमा कुरा गरेका थियौँ। आज हामी यिनै श्रृङ्खलालाई जोड्दै धर्म के हो, सत्य के हो, न्याय के हो, नैतिकता के हो, इमान्दारिता के हो, वेद के हो, शास्त्र के हो, यस विषयमा केही चर्चा गर्नेछौँ। वास्तवमा सबै सबै शास्त्रको मूल सार भनेको चाहिँ नि मानव जीवनलाई सही ट्र्याकमा ल्याउनु हो। आज मान्छे सही ट्र्याकमा छैन किन? आज मान्छे एक थरी भन्छ, गर्छ अर्को थरी किन? आज मान्छे एक थरी बोलिरहेको हुन्छ, 2 घन्टामा बदलिरहेको हुन्छ, त्यो कुरा किन? आज सबैतिर खलबलिएको छ समाज किन? चोरीमा, डकैतीमा, हिंसामा। धन आवश्यक चाहिँ हो, धनको सदुपयोग चाहिँ जरुरी छ। धन लक्ष्मी हो, धनको सदुपयोग जरुरी छ। त यो वैराग्य शतकमा के भनियो भने यो चाहिँ विभिन्न सूत्रहरू प्रतिपादित भएका छन्। धनेषु गेहे पशवश्च गोष्ठे भनेको छ। धनेषु गेहे पशवश्च गोष्ठे अनि भार्या गृहे द्वार जना श्मशाने भनेको छ। धनेषु गेहे पशवश्च गोष्ठे भार्या गृहे द्वार जना श्मशाने भनेको छ। यसको अर्थ चाहिँ के हो भने धन त आर्जन त जरुरी हो, तर यसको लिमिटेसन छैन। अब लिमिटेसन नभएपछि के हुन्छ, मान्छे क्रन्दित हुन्छ, क्रोधाग्निले जल्छ, प्रतिस्पर्धी हुन्छ। विकासको लागि प्रतिस्पर्धा जरुरी होला, योजनाको लागि प्रतिस्पर्धा जरुरी होला, नीतिकार छनौटको लागि प्रतिस्पर्धा जरुरी होला, देवत्व प्राप्तिको लागि प्रतिस्पर्धा जरुरी होला, हैन, आय आर्जनको लागि पनि जरुरी त होला प्रतिस्पर्धा, तर त्यसका पनि सीमा हुन्छन्। अनुशासनबाट बाहिर गएर आर्जित धनले काम दिँदैन। र त्यो एउटा के बताएको छ भने जति पनि आर्जन हुन्छ त्यो चाहिँ नि घरमै रहन्छ अथवा ब्याङ्कमा रहन्छ अथवा चाहिँ कहीँ समाजमा रहला। अब यो शरीर त क्षणभङ्गुर छ। ईश्वर र नश्वरमा पृथक नै त्यही हो। ईश्वर दिगो छ, नश्वर चाहिँ दिगो छैन, यो अस्थायी हो। अब ईश्वर हिजो थियो, आज पनि छ, भोलि पनि हुन्छ, तर नश्वर शरीर हिजो थिएन, आज छ, भोलि नहुन सक्छ, पक्कै हो त्यो। र यो ईश्वर र नश्वर बुझेपछि धनमा साह्रै नै त्यो लिप्सा चाहिँ हुँदैन, आवश्यकता चाहिँ छ। उपभोगभन्दा उपयोगको दृष्टिले गर्नुपर्ने हुन्छ। त्यसैले कौटिल्यले के भन्यो भने अर्थशास्त्रमा र हाम्रो अथर्ववेदले के भन्यो भने नीतिले कमाऊ तिमी, रीतिले बाँच तिमी, प्रीतिले बाँच्न देऊ अरूलाई, र समाजको स्वरूप चाहिँ नि पथभ्रष्ट नगराऊ। गुरुहरूले किन कराइरहन्छन्, चिच्याउँछन् भने गुरुहरूलाई अप्ठ्यारो लाग्दैन र चाहिँ नि गुरुहरूलाई किन अप्ठ्यारो लाग्दैन भने उनीहरूले नीति सिकाउँछन्। राज्यले पनि नीति सिक्न जरुरी छ, नेतृत्वले पनि नीति सिक्न जरुरी छ। यो चाहिँ नीति बिनाको माने समाज, राष्ट्र, देश भएपछि बेढङ्गी हुन्छ र त्यसमा लगाम कसैबाट नहुँदाखेरि त्यो चाहिँ अब सङ्कटमा पर्छ, धर्म सङ्कटमा पर्छ। अब त्यो ट्र्याकबाट बाहिर गइसकेपछि त्यो ट्र्याकमा ल्याउन फेरि गाह्रो पर्दछ। अब धर्मको धनको कुरा गरिरहनु पर्दाखेरि धार्मिक आचरणबाट धन कमाउनु चाहिँ जरुरी छ, किनभने सबै सामग्रीहरू धन बिना त सम्भव छैन। सामग्रीहरू प्रयोग गर्नु पर्यो र त्यसका लागि चाहिँ नि अब उत्पादन पनि जरुरी छ। त्यो उत्पादन गर्दाखेरि चाहिँ लगानी जरुरी छ, रोजगारीको कुरा आउलान् त्यहाँ, अथर्ववेदको कुरा आउलान् त्यहाँ, र चाहिँ नि तर यो सबै हामीले बनाएका सबै विषयवस्तुहरू छ नि, त्यो चाहिँ हामीले राख्ने चाहिँ यही हो। फेरि हामी सँगै चाहिँ लिएर जाँदैनौँ, किनभने हामी नश्वर शरीर आमाको गर्भबाट यस धरतीमा आइरहँदा नाङ्गै आएका हौँ र पछाडि फर्किँदाखेरि पनि त्यो ओढ्नेमा कात्रो भनौँ न, ओढ्नेमा बगली हुँदैन, त्यहाँ ब्याङ्क ब्यालेन्स पनि हुँदैन। त्यसैले वैराग्य शतकमा भर्तृहरिले एउटा कुरा के गरे भने, राजा भर्तृहरि जो आफ्नो चाहिँ परिवेशबाट परिवारबाटै वैरागी भएका थिए र एकदम जोसिलो कर्मशील उमेरमै उनले राज्य छोडेर नदीका तटमा गएर यस्तो नीति तय गरे, श्लोक तय गरे। 100 श्लोकको एउटा वैराग्य शतक भन्ने पुस्तक नै आयो, त्यो संसारभरि प्रचलित छ अहिले। र उनले भर्तृहरिले के भने भने, राजा थिए तिनी, राजर्षि, धनेषु गेहे पशवश्च गोष्ठे भने। उनले के भने यसको अर्थ भने, जति पनि तपाईँ आर्जन गर्नुहुन्छ नि, हामी गर्छौँ नि, त्यो चाहिँ नि रहने चाहिँ नि अब या घरमा हो या आफ्नो परिवेशमै हो, सँगै चाहिँ जानेवाला चाहिँ छैन। र अब पशु वाहनहरू होलान्, हाम्रो पशुहरू होलान्, आफ्ना आफन्त भने साथीहरू, पशु पनि साथी नै हुन् नि, आफूलाई चाहिन्छ नि, सहजकर्ता हुन् तिनी, हामीलाई सजिलो बनाउँछन्। अब पशुधन भन्यौँ हामीले र शास्त्रले पनि, र यी चाहिँ यी सबै के हुन्छन् भन्दाखेरि रहन्छन्। अब हामीसँग वाहन छ, हात्ती होलान्, घोडा होलान्, सवारीका पनि थरी थरीका सवारी होलान्, रङ मिलेका। परिवार पछि अहिले चाहिँ अब जनै पछि सवारी अलग गर्ने परिवेश होला, हाम्रो घर ठुलो होला, रङ मिलेको होला, होइन। अब यो चाहिँ के त भन्दाखेरि यो सबै यो चाहिँ ग्यारेजमै रहन्छन्। अस्पतालमा एम्बुलेन्स आवश्यक पर्न सक्छ, आफ्नो गाडी आफै चलाउन सक्दैन, त्यहाँ पार्किङ असहज हुन्छ, इमर्जेन्सीमा भर्ना हुन जानुपर्ने हुन्छ, भेन्टिलेटरमा पुग्नुपर्ने हुन्छ, त्यति बेला त्यो चाहिँ गाउन वस्त्र अस्पतालकै लाउनु पर्ने हुन्छ। हामी अति श्रृङ्गार पटार गरे तापनि त्यसले साथ नदिन सक्छ, दिँदैन। र जति पनि आर्जित सम्पत्ति हुन्छ नि, त्यो हामीले यहीँ छोड्नुपर्ने हुन्छ जहाँबाट हामीले आर्जन गऱ्यौँ। धनेषु गेहे पशवश्च गोष्ठे भन्छ। अब चाहिँ नि सबैभन्दा प्यारी त श्रीमती नै हुन्, श्रीमतीका लागि श्रीमान होलान्। अब यिनीहरू पनि चाहिँ के त भन्दाखेरि यी चाहिँ नि घरका लागि मात्रै हुन् र चाहिँ नि अब मसानसम्म पनि पुग्लान् सन्तान अथवा परिवार, अथवा चाहिँ नि भनौँ अब मसानसम्म पुग्ने त मलामी पनि हुन्छन्, ती हामीले कमाएका नि, जीवनमा कति मलामी कमायौँ हामीले, धेरै से धेरै कमाउँ भनेर हामी सामाजिक सञ्जालमा जोड्छौँ नि फोटोहरू, लाइक गर्छौँ, सेयर गर्छौँ। तर यी पनि सबै के त भन्दाखेरि यिनी जाने बढीमा जाने भनेको मसानसम्म मात्रै हो। थाहा पायो भने मसान घाटबाट ती फर्किन्छन्, सन्तान पनि फर्किन्छन् त्यहीँबाट। र चाहिँ अब सबैभन्दा प्यारी स्त्री, सबैभन्दा प्यारो श्रीमान अथवा भनौँ पतिदेव, अचेल त हामीले पतिदेव भन्न छोड्यौँ, लात्तले हिर्काउने भुकुवा कुकुर जस्तो तिमी तँको उसमा गयौँ, हस ब्यान्ड भन्दै भन्न थाल्यौँ, शब्दमा पनि हामी चयनमा त्यति राम्रो छैन। अब पतिदेवलाई हस ब्यान्ड भन्न थाल्यौँ। अनि अब श्रीमतीलाई गरल भनेको विष, गरल फ्रेन्ड भन्न थाल्यौँ, गरल फ्रेन्ड होइन। अब गरल भनेको आफै संस्कृत शब्द हो, यो चाहिँ नि अब आयातित शब्दको कुरा मैले गरिनँ। गरल भनेको विष, गरल फ्रेन्डले के कस्तो हुन्छ, कस्ता पदहरू गए खुस्किए होइन, त्यो त हामीलाई थाहा छ नि परिवेशमा। अब यो सबै चाहिँ के हुन्छ भन्दाखेरि घर परिवेश, समाज परिवेशबाट अथवा मसान परिवेशसम्म मात्रै पुगेको हुन्छ। धनेषु गेहे पशवश्च गोष्ठे भार्या गृहे जना श्मशाने, भार्या गृहे द्वार जना श्मशाने। अब धेरै हामीले जम्मा गरेका थियौँ आफन्त इष्टमित्र, अब सबै जति पनि छौँ नि छन् तिनी चाहिँ गए बढीमा मसानसम्म गए, पछि त लागेनन् तिनी। अब जो पशु वाहन असाध्यै प्यार गरेका चाहिँ नि अब थिए, के के ती सब गोठमा रहे, वाहनहरू ग्यारेजमा रहे वा सडकमा रहे वा के भए। अब यी चाहिँ नि अब आफ्नो पैसा पनि के भयो, पद पनि कार्यालयसम्म मात्रै रह्यो, बाहिर निस्किएपछि त्यो चिनेन मान्छेले। प्रतिष्ठा चाहिँ समाजभित्र रह्यो, राष्ट्रभित्र रह्यो। कति त अप्रतिष्ठित हुनासाथ फेरि अधोगतितिर गएको अवस्था पनि छ। बचाएको प्रतिष्ठालाई लगातार राखिरहन नसक्ने अवस्था पनि सिर्जना भएको धेरै छ। हाम्रैमा पनि कतिपय अन्य पनि छन्। र चाहिँ नि यो चाहिँ नि अब धन, पद, प्रतिष्ठा, पुत्र, पुत्री, अब यिनीहरू चाहिँ एउटा चाहिँ नि शरीरको नाता मात्रै भए। शरीर छ ती छन्, शरीर छ धन छ, अब पद छ, कार्यालय छ, पद छ, समाज छ, प्रतिष्ठा छ। अब शरीर नभएपछि त पदको पनि कुरा आएन, प्रतिष्ठाको पनि कुरा आएन, परिवारको पनि कुरा आएन, परिवार पवर्गको पतिको पनि कुरा आएन, पत्नीको पनि कुरा आएन, पुत्रको पनि कुरा आएन, पुत्रीको पनि कुरा आएन, कसैको पनि आएन। अब त प्रमाण, प्रको प भनेको प्रमाणको कुरा गर्नुपर्ने हुन्छ सम्पत्तिको लागि, अब त्यो पनि आवश्यक छ कि छैन। अब पमा पिण्ड पनि आउँछ होला। हाम्रो शरीर यो चाहिँ नि यो गोलाकारको शरीर छ, पिण्डवत भएर हामी आएका छौँ। पिण्डदानबाट मृत्युपछि अर्को शरीर देह भनौँ निर्माण हुने प्रक्रिया हो, शास्त्रले बताएको त्यो हो। तर शास्त्रलाई लत्याइएको अवस्था छ अहिले र पीडा भोगेको अवस्था पनि छ मान्छेले। शास्त्र कहिले पनि शस्त्र भएर चाहिँ आउँदैन, शास्त्र कहिले पनि शस्त्र भएर आउँदैन। शस्त्र भनेको हतियार, उसले चाहिँ नि बाटो अगुवा यसो हौ, यसो भए यसो हुन्छ मात्रै भन्ने हो। र ऊ चाहिँ नि जसरी हाम्रो शरीरको आत्माले त यसो नगर गर भनेर न्यायाधीशको काम जसरी गर्दैन, ईश्वरले पनि त्यो गर्दैन। बोलेर आउँदैन ईश्वर। र ईश्वर त अनुभूति र द्रष्टा मात्रै हो। आत्मा जसरी द्रष्टा मात्रै छ नि, ठिक त्यस्तै उसले चाहिँ नि साक्षी भावमा मात्रै बस्छ र आत्मालाई साक्षी राख, अरूलाई झुक्क्याउनु त हुन्न, तर अरूलाई झुक्क्याएको चाहिँ नि त्यसलाई पनि झुक्क्याउन चाहिँ सकिन्छ हो कि, तर आत्मालाई झुक्क्याउन चाहिँ मान्छेले कसैले सक्दैन, कसैले पनि सक्दैन, मान्छेले मात्रै होइन। आत्मैव ह्यात्मनो बन्धु भनेको छ गीताले। बन्धु को हो, बान्धव को हो, मित्र को हो असल? त्यो मित्र तपाईँकै आत्मा हो। त्यसैले आत्मज्ञानमा हामी बसेका हौँ यहाँ। अब आत्मा नै साक्षी हो र आत्मा नै बन्धु हो, बान्धव हो। पीडा परेको बेलामा परिवारले क्षणिक साथ देला, औषधिले पनि, अस्पतालले पनि। औषधि र अस्पतालले दिने पीडा क्षणिक हो, तर चाहिँ नि आत्मिक जो हृदय आत्मज्ञानले दिने चाहिँ नि त्यो चाहिँ नि ज्ञान चाहिँ नि क्षणिक हुँदैन, त्यो दिगो हुन्छ। जसलाई हामीले सस्टेनेबल भन्छौँ नि, त्यो चाहिँ भोलिसम्मलाई काम लाग्छ। धर्मानुगो गच्छति जीव एक भनेको छ। मसान घाटसम्म त सबै गए, अब शरीर त डढ्यो, चितामा खरानी भयो। भनियो अहिले भौतिक सुखानुभूति गर्नेहरूले भने के भने भस्मीभूतस्य देहस्य पुनरागमनम कुत भने, के तपाईँको मिथ्याको कुरा गर्नुहुन्छ, डढिसक्यो शरीर त, अब त्यसको कहीँ फर्केर आउने सम्भावना हुन्छ र? हुन्छ। किन भन्दाखेरि शरीर पो डढ्यो त आत्मा त डढ्या छैन। शरीरले बनाएको सम्पत्ति, शरीरले बनाएको अनि यो परिवेश, यो के अरे जति वातावरण छ र चाहिँ नि तिनले फेरि केही न केही त्यो आत्माको लागि केही गरिदिने पनि हुने हुन्छ। पितृकार्य, अब देवकार्य त चाहिँ अब गरि नै रहेको हुन्छ। त्यसकारण अब जाने भनेको के त भन्दाखेरि अब सबै साथमा गएनन्, धन पनि यहीँ छोडियो। अब चाहिँ के अरे यातायात साधन सवारी, अब यी सबै सलाल पूर्जा, ब्याङ्क ब्यालेन्स सबै यहीँ छोडियो, घर यहीँ छोडियो, पशु वाहनहरू सबै यहीँ छोडिए। अब आफन्तहरू गए बढीमा थाहा पायो भने मसान घाटसम्म अथवा केही कार्यहरू गर्नको लागि एक वार्षिकीसम्म यसो बोलाउँदा खबर पाउँदाखेरि आउने, देखाउने, फोटोमा माल्यार्पण गर्ने, यसो पुष्पगुच्छा चढाउने, नमन गर्ने, म तिम्रै हुँ भन्ने, त्यति मात्रै हो त्यो सबै। र अब जाने चाहिँ के त भन्दाखेरि स्थिर रूपमा गोइङ अन गोइङ चाहिँ के हो त भन्दा शास्त्रले के बतायो भने, वेदले के बतायो भने, भर्तृहरिले के बतायो भने, योग वासिष्ठ रामायणले के बतायो भने धर्मानुगो गच्छति जीव एकः भन्यो। यसको अर्थ के हो भने अब जाने भनेको चाहिँ नि पुण्य अथवा धनु धर्म कुकर्म अथवा सुकर्म अथवा भनौँ पाप, पाप र पुण्य मात्रै पछि लागेर जाने भयो। त्यसका पछि पछि जाने चाहिँ पापका र पुण्यका चाहिँ नि सङ्केतहरू मात्रै जाने भए, बाँकी त यहीँ रह्यो। अब शरीर त डढिसक्यो, कोही गाडियो, कोही डढियो, कोही आगोले खायो, पानीले डुबायो, के के भयो। तर यसको मूल तत्त्व चाहिँ के त भन्दाखेरि शरीर चाहिँ हाम्रो आफ्नो होइन, यो शरीर माटो हो। यसमा पृथ्वीको गुण छ, गन्ध छ, यसमा माटोको गुण भयो। पृथ्वीमा अर्को तत्त्व छ जल, त्यो जल छ यहाँ हाम्रो भित्र। त्यो जल पानी छैन भने हामी निष्प्राण भइहाल्छौँ। अब त्यहाँ पृथ्वीमा अर्को तत्त्व छ, यो चाहिँ सूर्य तत्त्व जसलाई भनिन्छ अग्नि। अब यो अग्नि तत्त्व छ र त हाम्रो तापक्रम सन्तुलित भएर बसिरहेको छ र शरीर चलायमान भएको छ। चिसो तातोको महसुस नगर्ने हो भने त शरीर रहन्न फेरि। अब तेज तत्त्व पनि छ एउटा। अब छ के त भन्दाखेरि वायु तत्त्व छ, श्वास प्रश्वास जो हामी अक्सिजन भन्छौँ होला, हामी त्यो निलिरहेछौँ, कार्बन डाइअक्साइड फालिरहेछौँ, अक्सिजन लिइरहेछौँ। यो चाहिँ कोशिकाहरूबाट निर्मित यो शरीर चाहिँ के त भन्दाखेरि यो विज्ञानमय कोषले बनेको शरीर हो। त्यसकारण यसको औषधि, बाहिरी औषधि चाहिँ विज्ञान सहयोग सहारा लिएर अस्पतालको आवश्यकता पर्छ होला। जस्तो सर्जरी गर्नु पर्यो तपाईँलाई, अब सर्जरी गर्नु परेको छ तपाईँलाई, राम नाम बोलिरहनुहोस् भनेर त्यहाँ नहोला। यति हो कि सर्जरी सफल गराउनलाई तपाईँको आत्मिक उन्नति दिने राम नाम चाहिँ त्यहाँ जरुरी छ फेरि। किन भन्दाखेरि गर्नेले राम्रोसँग गरेको छ कि छैन तपाईँलाई शङ्कास्पद होला, मलाई त्यसले औषधिले राम्रो ठिक गरेको छ कि छैन त्यो शङ्का होला। औषधिले त लुकाउने मात्रै काम गरे हो, तर मुख्य औषधि त चाहिँ के त भन्दाखेरि भाव नै हो। भित्र हृदयदेखि तपाईँलाई यो ऊर्जा आएन भने तपाईँ 100 थरी औषधि खानुहोस् न, त्यसले कामै गर्दैन। आधा रोग त तपाईँको त्यो मनोरोगै हुन्छ। मनोरोगको त औषधि नै हुँदैन। मनोरोगको औषधि के हो? मनोरोगको औषधि सङ्गीत हो, शास्त्र हो, अध्यात्म हो, देवता हो, ईश्वर हो र चाहिँ नि आत्मिक उन्नति, त्यो अनुशासन, त्यो सत्य हो। अब मलाई थाहा छ मेरो शरीर ढल्छ भन्ने कुरा। अब यो शरीर ढल्छ भनेपछि मैले केही पनि नगर्ने त्यो त नहोला। खानु त पर्यो, लाउनु त पर्यो, परिवेश सबै आफन्तहरू। तर के त भन्दाखेरि त्यो भित्र आत्मिक चुरो प्राप्तिको लागि तपाईँलाई दैव छ भन्ने विश्वास पहिले हुनु पर्यो, मान्नु पर्यो पहिले। अब मान्नु भएपछि अनि जान्ने कुरा आउँछ। अब जान्नु भएको छ, मान्नु भएन, त्यो पनि कुरा व्यर्थ छ। विज्ञान जस्तै हुन्छ फेरि। विज्ञान प्रयोग त राम्रो त गरिरहेको छ त्यसलाई, तर विज्ञानको पनि सीमा छ। अब विज्ञानको दुरुपयोग नहुनको लागि त अध्यात्मै जरुरी छ फेरि। अब ट्विन टावर किन ढल्यो? त्यो त विज्ञान त थियो त्यहाँ, तर त्यहाँ ईश्वर भएन, देवत्व भएन, त्यहाँ चाहिँ नि के त भन्दाखेरि त्यहाँ चाहिँ हृदय भएन। हृदय शून्य भएपछि के हुन्छ? त्यो चाहिँ एनर्जी माने ऊर्जा चाहिँ नि त्यो चाहिँ निष्प्रयोजन हुन्छ। विज्ञानले आज चमत्कार गरेको छ। हामी एक तला माथि लिफ्टबाट, दुई तला माथि लिफ्टबाट, एकदम सहज राम्रो कुरा हो। र आज चाहिँ नि तर आत्मिक चुरो चाहिँ के त जरुरी, केमा जरुरी छ भने जहाँ दैव छ, देवता छ, सत्य छ, त्यहाँ न्याय हुन्छ। र जहाँ गीता छ, जहाँ रामायण छ, जहाँ चाहिँ नि धर्मशास्त्र, जहाँ भागवत छ, जहाँ भगवान छ, त्यहाँ भगवान छ भनेपछि ऊ नदेखिएर पनि उसले गर्ने काम चाहिँ गरिरहेको हुन्छ। अब देखिने गरी कर्तृत्वको अभिमान हुने त मान्छेलाई हो। देवताले म यसो गर्छु भन्दैन हो, भन्थ्यो कहिलेसम्म? जबसम्म हाम्रो 3 युग बित्यो नि, सत्यत्रेता द्वापर, त्यति बेलासम्म देवता बोलेकै हो नि। धरालाई धाम बनाएर कृष्ण आएकै हो त, वृन्दावन तुलसीले त्यो बनेकै हो त। अब अहिले चाहिँ के त भन्दाखेरि अहिले धरालाई हामीले धाम बनाउनु पर्दछ जो शास्त्रज्ञ छन्, नीतिज्ञ छन्, थितिज्ञ छन्, प्रीतिज्ञ छन्, जो निष्ठावान छन्। यस अघिको श्रृङ्खलामा के भनियो भने स्वर्ग कुनै बाहिरको परिवेश होइन। स्वर्ग कहाँ हुन्छ भन्छ भन्दा जहाँ मिथ्या आचरण हुँदैन, सदाचार हुन्छ, नैतिकता हुन्छ, कुल धर्म अनुसारको कार्य हुन्छ। स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। गीता। स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। अर्काको धर्ममा जानु भनेको आफ्नो आत्मालाई बिर्सनु हो, आफ्नो अंशलाई बिर्सनु हो, आफ्नो वंशलाई बिर्सनु हो, आफ्नो मातृभूमिलाई बिर्सनु हो। अरूको आयातित धर्ममा हामी जति लोभिएर जान खोज्छौँ नि क्षणिक सुखको लागि, तर त्यो क्षणिक सुख एक क्षणको लागि मात्र हुन्छ। जस्तै पानीको फोका शरीरै आफ्नो छैन भनेपछि आयातित कमाइएका वा पठाइएका धर्मले हुन्छ के? खान त पाइएला मिठो दुई छाक, लाउन त पाइएला राम्रो दुई छाक, दुई चारवटा गाडी पनि बदल्न पाइएला, तर हाम्रो चाहिँ नि हाम्रो स्व आचरण चाहिँ भएन। स्वाध्याय नभएको ठाउँमा ईश्वर बस्दैन, ईश्वर नबसेको ठाउँ स्वर्ग हुँदैन। स्वर्ग हुनको लागि त मोक्षधाम हुनु जरुरी छ। मोक्षधाम हुनको लागि मोहबाट बाहिर जानुपर्ने हुन्छ, लोभलाई त्याग गर्नुपर्ने हुन्छ, निष्ठालाई आत्मसात गर्नुपर्ने हुन्छ र स्वजनमा वैर छ, बन्धुत्वमा वैर छ भनेपछि आत्मज्ञानी हुन असमर्थ हुन्छ। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। यस्तो बताएको छ। आधुनिक शास्त्रवेत्ताहरूले पनि बताए कि देवकोटाले यात्री कवितामा भने, कुन पुरमा हिँड्छौ तिमी, ईश्वर खोज्दछौ कुन पुर, ईश्वर पाउँछ गहिराईमा, ईश्वर बस्दछ गहिराईमा, खोजी हिँड्छौ कुन पुर भने, पुर भनेको शरीर, गहिराई भनेको अन्तर हृदयमा। अन्तर हृदय तपाईँको चोखो बनाउनुहोस्। धेरै पर गएर ठुलो धन खर्च गरेर देवता प्राप्ति हुने होइन। धेरै श्रममा एकदम एउटा तपाईँको एउटा चमक छ गालामा, त्यसबाट पनि ईश्वर हुने होइन प्राप्ति, स्वर्ग प्राप्ति त्यसले हुने होइन। धन छ विशाल विशाल होइन, गरिब से गरिब तन्नम गरिबले पनि ईश्वर पाउन सक्छ। किनभने अहम भक्त पराधीन भनेको छ भगवान्ले। भक्तिका साथ भगवान्लाई बोलाउनुहुन्छ जहाँ, त्यो भगवान त्यहाँ उपस्थित हुन्छ। अनि यस्तो बताएको छ शास्त्रमा कि चाहिँ नि जसले बोलायो म परम लक्ष्यका साथ म त्यहाँ पुग्छु क्षणभरमै भनेको छ शास्त्रले। टाढा जानै पर्दैन। छ सम्पत्ति जाउँ टाढा, पर्यापर्यटन हुन्छ, पर्यटन हुन्छ, देखिन्छ, आँखाको खुराक हुन्छ, शारीरिक सौन्दर्यता होला, फोटोहरू खिचिएला, त्यहाँ अनुभूति भएपछि फेरि हामीले त्यो अनुसारको कार्य गर्न पनि सहज होला। तर त्यहाँ पुगेपछि त्यहाँका जुन ईश्वर भनेर तपाईँ त्यहाँ जानुभयो, त्यो परमेश्वरको त्यो पावन त्यो भूमिको त्यो त्यहाँको चरित्रलाई ल्याएर चाहिँ नि हामीले आफू आफू जहाँ गयौँ त्यो चरित्रलाई आफ्नो शरीरमा राख्नुपर्ने हुन्छ। शरीर मन्दिरै हो। अब चित्रले चाहिँ ठुलो हुँदैन व्यक्ति, चरित्रले हुने हो। र ठुलो आकार हुन्छ ईश्वर पाइन्छ त्यो पनि होइन, ठुलो धन खर्च गरिन्छ ईश्वर पाइन्छ त्यो पनि होइन। र एउटा अकिञ्चनले पनि, अकिञ्चन भनेको एकदमै एकदमै के भन्ने त्यसलाई, अब किञ्चित तल्लो होइन, जोसँग विद्या छैन, बुद्धि छैन, धन छैन, केही पनि छैन, एउटा निष्किञ्चन अकिञ्चन, उसले पनि ईश्वर पाउन सक्छ। ईश्वर पाउन सहज छ र गुम्छ पनि छिटै, फेरि धन जस्तै हो। र चाहिँ नि भागवत एकादश स्कन्धले त के भन्यो भने यो नरदेहले मात्रै ईश्वर प्राप्ति छिटै गर्न सक्छ। अन्य अन्य प्राणीहरूले पनि ईश्वर प्राप्ति गरेका छन्, शास्त्रमा प्रमाणित गरिएका छन्, तर नरदेह मात्रै यस्तो देह हो नि, उसले ज्ञानको प्रयोग, विज्ञानको प्रयोग र भक्तिको सदुपयोग गर्न सक्छ, त्यसकारण छिटो ईश्वर पाउँछ उसले। र एकादश स्कन्ध भक्ति र ज्ञान सहितको एउटा चाहिँ सागरमा, भक्ति सागरमा भागवतमा गइरहँदाखेरि एउटा श्लोक यहाँहरूमा मैले हर बेला भन्ने गरेको छु, निर्देह माध्यम सुलभम सुदुर्लभम, निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नभस्वते ऋतम पुमान भवाब्धिं न तरेत स आत्मा। हामीले यसको अर्थ के हो भनेदेखि नरदेह मात्रै यस्तो विशाल, यो एउटा यस्तो विस्तृत व्यापक ब्रह्माण्डको प्रतीक छ नि, योसँग ज्ञान छ, भक्ति छ, हैन, अनि वैराग्य पनि छ, र यो सूक्ष्म ब्रह्माण्ड हो उसको। र यो ब्रह्माण्डधारी मनुष्यले मात्रै आत्मज्ञान मार्फत परमेश्वर प्राप्त गर्न सक्छ। अरू देहलाई कठिन छ, अरू देहले पनि पाउँछन् तर कठिन छ धेरै। त्यसैले के भन्यो भने निर्देह माध्यम सुलभम सुदुर्लभम, यो एकदम सुदुर्लभ पनि छ, दुर्लभ पनि छ, सुलभ पनि छ। र अनेकानेक परीक्षाहरू पूर्ण गरिसकेर मानव देह प्राप्ति गर्ने हो। यसलाई करोडौँ वर्ष लाग्छ, युग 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 कैयन युग लाग्छ। त्यसपछि सर्वश्रेष्ठ प्राणीको रूपमा उदय भएको यो मानवले नै आत्माको मूल परमेश्वर परमात्मा खोजी गर्न पाउन छिटो सक्छ। र यति बेला नै मानव देह जति बेला पायो त्यति बेला नै परमेश्वरको खोजी र उसको सान्निध्य पाउन सकेन भने क्लज राखेको छ कन्डिसन, भने त्यो व्यक्ति आत्मघाती हो भनेको छ शास्त्रले, यही भनेको हो। निर्दीय माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मया अनुकूले नभसोतेरितम पुमान भवाब्धि न तरेत स आत्महा भनेको छ। के भन्यो यसको अर्थ के भने आत्महा भनेको आत्महत्याकारी त्यो हो जसले आफूले आफैलाई तार्न योग्य तारणहार ईश्वर प्राप्तिको सुगम्य परिवेश सिर्जना गर्न सकेन वा त्यहाँ जान पुग्न सकेन भने त्यो आत्मघाती हुन्छ। र यसले फेरि चाहिँ फर्किएर अनेकानेक चाहिँ नि परीक्षाहरू दिनुपर्ने हुन्छ। जसरी विभिन्न टेस्ट परीक्षाहरू पास गरेर हामी आयौँ नि, र चाहिँ त्यो टेस्ट परीक्षामा फेरि जानुपर्ने हुन्छ, ब्याक पेपरमा जानुपर्ने हुन्छ। ब्याकमा गइसकेपछि फेरि फर्किनलाई चाहिँ फेरि गाह्रो हुन्छ। त्यसैले सुरम्य यो संसार, सुरम्य यो शरीर पाएका बेलामा आफूले सुकर्म गरेर सुरम्य संसारमा जानको लागि अब त्यो चाहिँ बाटो आफूले तयार गर्नुपर्दछ। त्यसैले पथभ्रष्ट हुने होइन, पथ प्रदर्शक हुने हो, पदासीन हुने होइन। त्यो पदमा योग्यता आफैले स्थापित गरेर परमेश्वर प्राप्ति चाहिँ मान्छेको मूल ध्येय हुनुपर्ने हुन्छ। यसलाई मानव चतुष्ट भनिन्छ। धर्म, अर्थ, काम, मोक्ष, यी चार पुरुषार्थलाई हामीले बिर्स्यौँ भने फेरि हाम्रो चाहिँ नि यो नरदेह पाएको बेकार हुन्छ। त दर्शकवृन्द, प्राइम टेलिभिजनको प्रस्तुति कार्यक्रम आत्मज्ञानबाट आज हामीलाई समयले बिदा दिएको छ। हस्, फेरि भेटौँला। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत्। श्री कृष्ण अर्पणमस्तु।